नमस्कार, म पासा दिनेश। के छ तपाईँहरूको हालखबर? सब ठिकठाक छ नि? आरामै हुनुहुन्छ नि? आजको पोडकास्टमा मायाको कुरा गरौँ, यानि कि मायाको अर्थ। त लागौँ आजको पोडकास्टतर्फ। संसारमा सबैको लागि मायाको अर्थ एक छैन। जतिजना छौँ उतिजनासँग प्रश्न गर्ने हो भने यदि माया के हो भनेर जवाब सबको फरक फरक आउँछ। कसैको लागि माया अर्थ हो कोहीसँग साथ रहेर खुसी रहनु, त कसैको लागि मायाको अर्थ हो बिना कोही बस्न नसक्नु। कसैको लागि माया हो कोहीसँग साँझ बिहान कुरा गरेर समय बिताउनु। कसैको लागि कोही व्यक्तिको अनुपस्थितिमा उसलाई आफैलाई भुलेर याद गर्नु। वास्तवमा यो सब माया होइन। यदि तपाईँलाई कसैलाई देख्न साथ वाउ वाला फिलिङ आउँछ भने त्यो माया फिटिक्कै होइन, त्यो त बस एट्र्याक्सन हो। तपाईँलाई त्यो मनपर्छ, त्यसैले तपाईँलाई यो फिलिङ आइरहेछ। यो फिलिङ जरुरी छैन एकको लागि मात्र आओस्। यो फिलिङ तपाईँलाई पहिलोभन्दा दोस्रो सुन्दर मुहार देखा पर्यो भने त्यो फिलिङ दोस्रोमा ट्रान्सफर हुन सक्छ। यदि तपाईँलाई कसैको मुहार मन परेन भने उसलाई फेरि फर्केर हेर्न पनि चाहनुहुन्न तपाईँ। जब हामीलाई कसैको सुन्दरतासँग मन आकर्षण हुन्छ नि, त्यो प्रेम होइन, त्यो त बस एट्र्याक्सन हो। एट्र्याक्सन धेरैसँग हुन सक्छ, तर माया सबैसँग हुँदैन। यो मायावाला फिलिङ्स त सबैसँग आउनै सक्दैन यार। हेर्नुहोस्, माया गर्नु पर्दैन, माया भइजान्छ। त्यस्तो कुनै ठुलो मेहनत पनि गर्नु पर्दैन योसँग माया गर्नु छ भनेर, माया भइजान्छ। सदियौँदेखि यही भनिँदै आएको छ र वास्तविकतामा पनि यस्तो देखिएको पनि छ। प्यार त्यो पनि हुन सक्दैन कि कोहीलाई जबरजस्ती गरेर माया गर्न बाध्य तुल्याउनु, त्यो माया होइन। माया त बस भइजान्छ। त्यसो भए प्रश्न उठ्न सक्छ, माया हो त के? प्यार त्यो हो जब तपाईँ कोहीसँग हुनुहुन्छ त आफूलाई पुरा भएको महसुस गर्नुहुन्छ, त्यो हो माया। जब तपाईँलाई उसँग बस्दा यो महसुस गर्नुहुन्छ कि यो त अरू होइन, यो त म नै हो, जब यस्तो अनुभव हुन्छ नि, त्यो हो माया। मायाको कुनै अर्थ छैन भन्नुको मतलब माया यो नै हो भनेर कुनै त्यस्तो फर्मुला छैन। यो भन्दैमा माया केही होइन भनेर भन्न खोजेको पनि होइन मैले। प्यार अपरम्पार पनि छ। प्यार यो होइन कि त्यो मसँग रहोस्, बल्कि त्यो हो ऊ जहाँसुकै रहोस्, बस खुसीले रहोस्, उसलाई खुसी देख्न चाहनु यो हो वास्तवमा माया। चाहे त्यो तपाईँको साथ होस् या कहीँ दूर होस्, त्यो त तपाईँको भाग्यको कुरा हो, साथमा बस्न पाउनु भएन। तपाईँको सोचमा यो आओस् कि ऊ सधैँ खुसी रहोस्, त्यो हो माया। यदि कसैलाई तपाईँ साँचो माया गर्नुहुन्छ नि, तब तपाईँ त्यसको मुहारमा मुस्कान देख्न चाहनुहुन्छ, उसको आँखामा आँसु नलागोस् यो चाहनुहुन्छ, यो हो माया, यो हो साँचो प्रेम। जब साँचो माया हुन्छ नि, तब तपाईँले उसलाई इज्जत दिनुहुन्छ, मान सम्मान दिनुहुन्छ। कसैले उसको बारेमा नराम्रो कुरा गरेको सुन्न चाहनुहुन्न, त्यो हो माया। केही भेदभाव राख्नुहुन्न, कहिले तल देखाउन चाहनुहुन्न। तपाईँको दिमागमा ऊप्रति कुनै नराम्रो सोच नै आउँदैन, त्यो हो साँचो प्रेम। जे छ त्यो सबै साँचो छ, सत्य छ, सबै निस्वार्थ छन्, सब प्रष्ट छ, त्यो हो साँचो माया। तपाईँ उसलाई सपोर्ट गर्नुहुन्छ, सहारा दिनुहुन्छ, दुःख पर्दा दुःख बिसाउने काँध दिनुहुन्छ, उसलाई जरुरी परेको कुरा जोगाड गर्न लाग्नुहुन्छ, मतलब सकेको सहयोग गर्न तत्पर हुनुहुन्छ। समस्या आइपरे मिलेर समाधान गर्न कोसिस गर्नुहुन्छ, त्यो हो प्रेम। तपाईँ उसको मेरुदण्ड बन्नुहुन्छ। तिमी अगाडि बढ, तिमीसँगै म छु, कतै ठेस लागे म उठाउँछु तिमीलाई। उसको एउटा असल साथी भएर उभिनुहुन्छ, त्यो हो प्रेम। जब उसको लक्ष्य तपाईँको लक्ष्य बन्छ, उसको सपना तपाईँको सपना बन्छ, यही त हो प्रेम, यही त हो माया। कहिलेकाहीँ तपाईँले सबै सही गर्दा गर्दै अगाडिको मान्छेले त्यसको केही महत्त्व दिँदैन र उसले केही गलत गर्छ भने स्वाभाविक रूपमा मायाप्रति तपाईँको मनमा वितृष्णा जाग्न सक्छ, तर त्यो भन्दैमा फेरि एकको कारणले माया नै नराम्रो हो भन्न अवश्य मिल्दैन। त्यसलाई सही ठाउँमा ल्याउनु तपाईँको पनि कर्तव्य हुन आउँछ। यदि तपाईँको कोसिसले पनि केही रङ ल्याउन सकेन भने आफूलाई अभागी कति नसम्झिनुहोस्। अभागी त्यो हो जसले तपाईँको जस्तो मान्छे गुमाउनु पर्यो। तपाईँको जस्तो साँचो प्रेम नपाउनु उसको दुर्भाग्य हो कि तपाईँलाई गुमाउनु पर्यो। खुसी यो कुरामा हुनुहोस् कि तपाईँको जीवन बर्बाद हुनबाट जोगियो। माया शुद्ध छ, माया पवित्र छ, माया निश्चल छ। साँचो भनौँ त माया अद्भुत छ, अद्भुत। जसले साँचो माया पाउँछ जिन्दगीमा, कसम तिनीहरू संसारकै खुसी व्यक्ति हुन्छन्, संसारकै खुसी। त पोडकास्टमा मायाको लागि यो शब्दहरू मैले खर्चिएँ, कस्तो लाग्यो? पक्कै पनि मजा लाग्यो होला। अलराइट साथीहरू, आजको लागि पोडकास्ट यति नै। तर जाँदा जाँदै यही भन्छु, केही कुरा छन् तपाईँको मनमा पनि यस्ता भने उही हो, मेल युज गर्नुहोस्, ppasadinesh@gmail.com मा पठाउनुहोस्, ppasadinesh@gmail.com। तपाईँको त्यो मेललाई माया गरेर आवाज दिने नै छु। एउटा अनुरोध यही नै हो, तपाईँले यदि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया कृपया गरिदिनु होला। र यस्तै कुराहरू सुन्न मन लाग्छ भने त्यो बेल आइकन थिचिदिनु होला। लाइक र कमेन्ट त बन्छ नै, यति गरिदिनुहोस् न मेरो लागि। हस् हस् त आजको लागि पोडकास्ट यति नै, बिदा माग्छु, नमस्कार।